Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। मन्त्री परिषदबाट निजी शिक्षा र स्वास्थ्यको 3% शुल्क खारेज, मिटर ब्याज पीडितसँगको सम्झौता अनुमोदन, गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न न्यायिक समिति। प्रधानमन्त्री बालेन्द्र शाहले गरे हस्तकला महासंघका पदाधिकारीसँग छलफल, हस्तकला विकास बोर्ड स्थापना गर्ने आश्वासन, हस्तकला दिवसलाई राष्ट्रिय मान्यता दिइने। बीपी जयन्तीकै दिन नेपाली कांग्रेसको आन्तरिक सङ्कट छताछुल्ल, संस्थापन पक्ष एकताको रटानमा शेरबहादुर देउबा पक्षले साउन 29 गते डाके छुट्टै राष्ट्रिय भेला। र भारतमा शैक्षिक आन्दोलन राजनीतिकमा परिणत, दिल्लीबाट सुरु भएको आन्दोलन पटनामा पनि सुरु, कांग्रेस सहित अन्य दलको पनि समर्थनले मोदी सरकार सङ्कटमा।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा साउन 1 गतेदेखि लागू गरिएको 3% समता शुल्क पूर्ण रूपमा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले आर्थिक ऐन 2083 अन्तर्गतको उक्त शुल्कबाट नागरिकमाथि थप आर्थिक भार परेको निष्कर्ष निकाल्दै कार्यान्वयन नगर्ने निर्णय गरेको हो। बैठकले मिटर ब्याज पीडितसँग भएको 9 बुँदे सम्झौता अनुमोदन गर्दै मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितलाई आजैदेखि अवैध घोषणा गरेको छ। गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको नेतृत्वमा न्यायिक समिति गठन गरिएको छ। साथै विशेष अदालत र श्रम अदालतका अध्यक्ष नियुक्त गर्नुका साथै पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानलाई 2085 भदौसम्म पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण तथा ग्राउन्ड ह्यान्डलिङमा 50% छुट दिने निर्णय पनि गरिएको छ। सरकारले हस्तकला क्षेत्रका समस्या समाधान गर्न सरकार निजी क्षेत्रको सहकार्यमा हस्तकला विकास बोर्ड स्थापना गर्ने तयारी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपाल हस्तकला महासंघका पदाधिकारीको छलफलपछि बोर्ड गठनको अवधारणामा सहमति भएको हो। बोर्ड मार्फत हस्तकला क्षेत्रका समस्या, चुनौती र सम्भावनाको समग्र अध्ययन गरी नीतिगत सुधार अघि बढाइने जनाइएको छ। छलफलमा हस्तकला दिवसलाई राष्ट्रिय मान्यता दिने, हस्तकला सामग्री निर्यात प्रवर्धन, नगद अनुदान, भ्याट समस्या समाधान, साथै प्रदेशमा हस्तकला ग्राम स्थापना तथा सिप विकास केन्द्र सञ्चालनका विषयमा पनि सहमति जुटेको छ। प्रधानमन्त्री शाहले हस्तकला मार्फत रोजगारी सिर्जना, कला संरक्षण र निर्यात वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। महासंघका अनुसार नेपालबाट वार्षिक करिब 28 अर्ब रुपैयाँ बराबरका 82 प्रकारका हस्तकला सामग्री 60 देशमा निर्यात हुँदै आएका छन्। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। पार्टीको केन्द्रीय निर्देशनपछि मन्त्रीहरूले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका हुन्। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाका अनुसार केन्द्रको निर्णय अनुसार सरकारबाट बाहिरिएको हो। मुख्यमन्त्री इन्द्रबहादुर बानिया चितवनमा रहेकाले मन्त्रीहरूले राजीनामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता गराएका छन्। आर्थिक वर्ष 2083-84 सुरु भएपछि मन्त्रालय सङ्ख्या 14बाट 8मा झारिएको थियो। पुनर्संरचनाको एक सातामै कांग्रेस एमाले सत्ता सहकार्य अन्त्य भएको हो। एमाले बाहिरिएसँगै मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा परेको छ भने अब बागमती प्रदेशमा नयाँ सत्ता समीकरण बन्ने सम्भावना बढेको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता पूर्णबहादुर खड्काले पार्टीभित्र एकताको सम्भावना कमजोर बन्दै गएको बताएका छन्। काठमाडौँमा इतर समूहले आयोजना गरेको भेलामा उनले गगन थापा र विश्वप्रकाश शर्मासँग पटक पटक वार्ता भए पनि सहमति हुन नसकेको बताए। उनले पदका लागि नभई 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई समायोजन गर्न माग गरिएको स्पष्ट पारे। नेता डाक्टर शेखर कोइरालाले कांग्रेस कमजोर हुँदा देशमा हुकुमी शासन र अराजकता बढेको आरोप लगाए। उनले पार्टीभित्र पनि निरङ्कुश प्रवृत्ति देखिएको भन्दै सभापति गगन थापालाई एकताको पहल गर्न आग्रह गरे। नेता विमलेन्द्र निधिले निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णयबाट पार्टी विभाजन भएको आरोप लगाउँदै साउन अन्तिमसम्म सहमति नभए नयाँ राजनीतिक कार्यदिशा अपनाइने चेतावनी दिएका छन्। सरकारले काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सम्बन्धित गृह जिल्लामा सम्पर्क गर्न आग्रह गरेको छ। भूमि समस्या समाधान समितिले सूचना जारी गर्दै लाभग्राहीको डिजिटल विवरण र आवश्यक कागजात सम्बन्धित जिल्ला समितिमा पठाइसकिएको जनाएको छ। पहिलो चरणमा 29 जना भूमिहीनको नाम सार्वजनिक गर्दै उनीहरूको नाममा अन्यन्त्र जग्गा नरहेको पुष्टि गरिएको छ। उनीहरूलाई सम्बन्धित जिल्लामा आवश्यक प्रक्रिया पूरा गरी जग्गा उपलब्ध गराइने समितिको भनाइ छ। सरकारले गत वैशाखमा काठमाडौँका विभिन्न स्थानबाट सुकुम्बासी बस्ती हटाएर होल्डिङ सेन्टरमा राखेको थियो। अहिले पनि तीमध्ये धेरै परिवार अस्थायी बसोबासमै रहेकोले अब गृह जिल्लामा गई आवश्यक प्रक्रिया पूरा गर्न समितिले अनुरोध गरेको छ। विपक्षी दलहरूले मनसुनजन्य विपद व्यवस्थापनको तयारी कमजोर भएको भन्दै राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छन्। नेपाली कांग्रेस, एमाले, नेकपा र जसपा नेपालका सांसदहरूले संयुक्त रूपमा प्रस्ताव दर्ता गर्दै सरकारले पूर्व तयारीमा पर्याप्त ध्यान नदिएको आरोप लगाएका हुन्। उनीहरूले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेतृत्वविहीन रहेकोले उद्धार, राहत र समन्वय प्रभावित हुने चिन्ता व्यक्त गरेका छन्। प्रस्तावमा पूर्व सूचना प्रणाली, उद्धार सामग्री, बजेट व्यवस्थापन, स्थानीय तहसँगको समन्वय तथा जोखिममा रहेका नागरिकको सुरक्षाबारे सरकारको स्पष्ट योजना माग गरिएको छ। सांसदहरूले विगतका कमजोरी दोहोरिन नदिन समयमै प्रभावकारी पूर्व तयारी गर्न, विशेष गरी बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रका नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमाथि व्यङ्ग्य गर्दै आफूले पनि ब्रेक बिनाको दौड पूरा गरेको टिप्पणी गरेका छन्। बीपी कोइराला स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौडमा 5 किलोमिटर बिना विश्राम पूरा गरेपछि उनले प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको गाडीमा ब्रेक छैन भन्ने अभिव्यक्तिलाई स्मरण गरेका हुन्। दौडपछि सहभागीहरूले ब्रेक बिनाको गाडीले सरकार चलाउने र ब्रेक बिनाको धावकले प्रतिपक्ष चलाउने भन्दै ठट्टा गरेको उल्लेख गर्दै थापाले अहिलेको राजनीतिक अवस्था पनि त्यस्तै देखिएको प्रतिक्रिया दिए। प्रधानमन्त्री शाहले यसअघि सरकार गन्तव्यमा नपुगेसम्म नरोकिने बताएका थिए। सर्वोच्च अदालतले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै दिने सरकारको निर्णय बदर गरेको छ। न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले उक्त निर्णय प्रेस स्वतन्त्रता, सञ्चारको हक र समानताको हक विपरीत रहेको ठहर गरेको हो। अदालतले सरकारी विज्ञापन वितरण पारदर्शी, वस्तुगत र समानुपातिक हुनुपर्ने स्पष्ट गर्दै निजी सञ्चार माध्यमलाई वञ्चित गर्न नमिल्ने जनाएको छ। मितव्ययिताको नाममा सचिव स्तरबाट कानूनले नदिएको अधिकार प्रयोग गरी निजी सञ्चार माध्यमलाई हटाउने निर्णय स्वेच्छाचारी भएको अदालतको निष्कर्ष छ। विज्ञापन बोर्ड मार्फत कानून बमोजिम वितरण हुनुपर्ने व्यवस्था स्मरण गराउँदै अदालतले सरकारी विज्ञापनलाई सरकारको आलोचना गर्ने सञ्चार माध्यमलाई दण्ड दिने वा समर्थन गर्नेलाई पुरस्कृत गर्ने माध्यमका रूपमा प्रयोग गर्न नहुने स्पष्ट पारेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई बैंकिङ कसुर सम्बन्धी मुद्दामा पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता अनुपम शमशेर जबराका अनुसार अग्रवाललाई बुधबार काठमाडौँको दिल्ली बजार क्षेत्रबाट पक्राउ गरिएको हो। उनी विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको छ। पक्राउपछि सीआईबीले उनलाई अदालतमा उपस्थित गराएको जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले पल्सर स्पोर्ट्स अवार्डको 23औं संस्करण आगामी भदौ 18 गते काठमाडौँमा आयोजना गर्ने भएको छ। यस वर्षको अवार्ड प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबको the blue प्याभिलियनमा हुनेछ।
मुख्य प्रायोजक गोल्छा ग्रुपले लगातार 19औं वर्ष पनि सहकार्य गर्दै 45 लाख रुपैयाँ बराबरको सहयोग गर्नेछ। यसपटक पुरुष, महिला, युवा खेलाडी, प्रशिक्षक, people's choice, para athlete, special lifetime achievement र एसियन स्पोर्ट्स जर्नलिस्ट गरी 9 विधामा सम्मान प्रदान गरिनेछ। उत्कृष्ट 5 विधाका विजेताले बजाज मोटरसाइकल प्राप्त गर्नेछन् भने अन्य विधाका विजेतालाई नगदसहित सम्मान गरिने मञ्चले जनाएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
अब संविधान फेरिने बहसले नयाँ मोड लिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने कि अहिलेको व्यवस्था कायम राख्ने, समानुपातिक निर्वाचन हटाउने कि नराख्ने, निर्वाचन समन्वय समिति खारेज गर्नेदेखि न्यायपालिका पुनर्संरचना र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयसम्म सरकारले गठन गरेको कार्यदलले 54वटा प्रस्ताव अघि सारेको छ। तर यी प्रस्ताव कार्यान्वयनमा जान्छन् कि केवल बहसमै सीमित हुन्छन्? कार्यदलभित्रै मतभेद देखिएको छ भने कांग्रेस सहभागी नै भएन। आखिर बहसपत्रले नेपालको राजनीतिक प्रणालीमा कस्तो परिवर्तनको संकेत गर्छ, यो हेरौँ।
संविधान संशोधनको बहसपत्र तयार पार्न सरकारले बनाएको कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिबारे जनमत संग्रहमा जानेदेखि न्यायालय पुनर्संरचनासम्म प्रस्ताव गरेको छ। कार्यदलले धर्मनिरपेक्षतालाई कायमै राख्ने गरी सुझाव दिएको छ। चैत 16 गते सरकारले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन गरेको संविधान संशोधनको बहसपत्र निर्माण गर्न गठित कार्यदलले असार 32 गते प्रतिवेदन बुझाएको थियो। कार्यदलको बहसपत्रमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीयता, न्यायपालिका लगायत विभिन्न शीर्षकमा 54 भन्दा बढी प्रस्तावहरू समावेश छन्। शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। शासकीय स्वरूपका सन्दर्भमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जान जनमत संग्रह गर्ने सुझाव दिएको छ। देशमा पटक पटक भइरहने राजनीतिक अस्थिरताको हल खोज्न प्रत्यक्ष कार्यकारीको मोडलको बहस भएको थियो। यो व्यवस्था जनमतबाटै टुङ्ग्याउनु पर्ने सुझाव छ। आगामी वर्ष हुने प्रदेश तथा स्थानीय तहको चुनावमै जनमत संग्रहको मतपत्र पनि समावेश गरेर पठाउन सकिने सुझाव पनि दिएको छ। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाएर मुख्यमन्त्रीले विज्ञ सहितको सानो आकारको मन्त्री परिषद बनाउने प्रस्ताव गरिएको छ। सकेसम्म सांसदलाई मन्त्री नबनाउँदा उपयुक्त हुने प्रावधानमा जान सकिने सुझाव पनि दिएको छ। निर्वाचन प्रणाली। संविधान संशोधनका लागि गठन भएको कार्यदलले आफ्नो बहसपत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकको व्यवस्था हटाउनु पर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 सांसद संख्या मात्र राख्न सुझाव दिएको छ। राष्ट्रिय सभालाई भने पूर्ण समानुपातिक व्यवस्था लागू गर्न सुझाव दिएको छ। त्यस्तै राष्ट्रिय सभामा रहेका 59 सदस्यको संख्या घटाउने र 38 कायम गर्न प्रस्ताव गरिएको छ। ती 38 मध्ये प्रत्येक प्रदेशबाट समानुपातिक निर्वाचन प्रणालीका आधारमा 5-5 जनाका दरले 35 सदस्य निर्वाचित हुने र बाँकी 3 सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्न सकिने सुझाव दिएको छ। संरचनागत सुधार। जिल्ला समन्वय समिति जिसस खारेजी गर्न प्रस्ताव गरिएको छ। स्थानीय पालिका र प्रदेश बलियो हुने भएकाले जिससको आवश्यकता नरहेको औल्याइएको छ। संवैधानिक आयोगका पुनर्संरचना। धेरै संवैधानिक आयोगहरू हुँदा राज्यलाई परेको आर्थिक भार घटाउन मानव अधिकार आयोग बाहेक अन्य सबै संवैधानिक आयोगहरूलाई खारेज वा समायोजन गरी एउटै आयोगले बनाउनु पर्ने प्रस्ताव गरिएको छ। न्यायपालिका। प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति स्वतन्त्र र निष्पक्ष बनाउने प्रस्ताव पनि गरिएको छ। त्यसका लागि उम्मेद्वारको योग्यता, पदावधि, उमेर हद, उच्च नैतिक चरित्र, आचरण, अनुशासनलाई समेत आधार बनाउनु पर्ने सुझाव दिएको छ। यो हालको संविधानमा पनि व्यवस्था छ। न्यायपालिकामा हुने राजनीतिक हस्तक्षेप, बिचौलियाको प्रभाव नियन्त्रण गर्न विशेष व्यवस्था गर्ने सुझाव पनि राखिएको छ। न्याय परिषद गठनमा प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश र कानुन मन्त्री मात्र रहने गरी 3 सदस्य बनाउने प्रस्ताव गरिएको छ। हाल कायम रहेको प्रधानमन्त्रीका प्रतिनिधि र बार एसोसिएसनले पठाउने प्रतिनिधि हटाउने प्रस्ताव गरिएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश पनि सिफारिस हुने भएकाले परिषदमा प्रधान न्यायाधीश नराख्दा राम्रो हुने सुझाव पनि दिएको छ। नेपालको न्यायालयलाई बलियो बनाउन संवैधानिक इजलास हटाएर त्यसको जिम्मेवारी सर्वोच्च अदालतलाई नै दिने र उच्च तथा जिल्ला अदालतलाई बढी अधिकार दिने प्रस्ताव गरिएको छ। गैर आवासीय नेपाली र विदेशमा रहेका नेपालीका सम्बन्धमा गैर आवासीय नेपालीलाई नागरिकताको सहज पहुँचमा ल्याउने प्रस्ताव पनि गरिएको छ। त्यस्तै विदेशमा रहेका नेपालीका मताधिकार सुरक्षित गर्ने गरी संविधानमै व्यवस्था राख्ने सुझाव दिएको छ। संविधानको धारा 47 खारेजी। संविधानको धारा 47मा मौलिक हक कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र ऐन बनाउनु पर्ने व्यवस्था रहेको छ। यो भइसकेकाले खारेजीको प्रस्ताव गरिएको छ। संविधान संशोधनको बहसपत्र निर्माण गर्न गठित कार्यदलले छलफलका लागि 8 मुद्दामा 54 प्रस्ताव तयार गरेको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले देशका विभिन्न क्षेत्रका विज्ञ, नागरिक र सरकारवाला निकायहरूसँगको व्यापक परामर्श गरेको थियो। चैत 16 गते गठित शाह संयोजक रहेको कार्यदलले 22वटा औपचारिक र विभिन्न अनौपचारिक बैठक गरेको थियो। कार्यदलले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता, संविधानविद, कानूनविद तथा पूर्व प्रशासक सहित 184 विज्ञहरूसँग प्रत्यक्ष छलफल गरेको थियो। साथै संवैधानिक निकाय, स्थानीय सरकार, नेपाल बार एसोसिएसन सहित 150 भन्दा बढी सङ्घ संस्थाबाट लिखित सुझाव र अनलाइन मार्फत 44,613वटा डिजिटल सुझावहरू सङ्कलन गरी यो बहसपत्र तयार पारेको छ। शाह संयोजकत्वको कार्यदलमा रास्वपाबाट मोहनलाल आचार्य, एमालेबाट भीष्मराज अधिकारी, नेकपाबाट देवप्रसाद गुरुङ, श्रम संस्कृति पार्टीबाट ध्रुवराज राई, राप्रपाबाट ज्ञानबहादुर शाही, जसपा नेपालबाट सुरेन्द्र झा र लोसपाबाट लक्ष्मणलाल कर्ण सदस्य थिए। कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन। एमालेका प्रतिनिधि भीष्मराज अधिकारी पनि केही बैठकमा मात्र सहभागी बने। 83 दिनमा नेकपाका गुरुङ, जसपा नेपालका झा र लोसपाका कर्णले विमति जनाउँदै कार्यदल छाडेको घोषणा गरेका थिए।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
बीपी जयन्तीकै दिन नेपाली कांग्रेसको आन्तरिक संकट सडकमा पोखियो। एकातिर सभापति गगन थापा नेतृत्वको संस्थापन पक्ष, अर्कोतिर शेरबहादुर देउबा, शेखर कोइराला र प्रकाशमान सिंह सहितका असन्तुष्ट नेताहरू फरक फरक मञ्चमा उभिए। पार्टी एकताको कुरा गरे पनि असन्तुष्ट पक्षले साउन अन्तिममा राष्ट्रिय भेला बोलाउँदै नयाँ राजनीतिक दल गठनसम्मको संकेत दिएको छ। अब 29 गते काठमाडौँमा डाकिएको राष्ट्रिय भेलाले नै निधो गर्नेछ।
नेपाली कांग्रेसको आन्तरिक विवाद 44औं बीपी जयन्तीका अवसरमा बुधबार आयोजित छुट्टा छुट्टै कार्यक्रम मार्फत सार्वजनिक रूपमा छताछुल्ल भएको छ। संस्थापन पक्ष र शेरबहादुर देउवा निकट नेताहरूले देशैभर फरक फरक कार्यक्रम आयोजना गरे। संस्थापन पक्षले बीपी जयन्तीका अवसरमा 2 दिने कार्यक्रम आयोजना गर्यो। विशेष महाधिवेशनपछि चुलिएको विवाद समाधानका प्रयास जारी भएको भनिरहँदा संस्थापन र शेरबहादुर देउवा निकट समूहले फरक फरक कार्यक्रम आयोजना गर्दै आफ्ना राजनीतिक सन्देश दिएका छन्। इतर अर्थात् देउवा समूहले राष्ट्रिय भेला आयोजना गर्ने घोषणा नै गरेको छ। साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला बोलाएर नयाँ पार्टी बनाउने सम्मको संकेत गरे। ब्यानरमा पार्टी एकताको कुरा उल्लेख गरे पनि देउवा पक्षका नेताहरूले पार्टी विभाजन हुने आशय पटक पटक राखे। असन्तुष्ट पक्षले संस्थापनले कुरा नसुने नयाँ राजनीतिक दल स्थापना गर्ने चेतावनी दिए। पार्टी सभापति गगन थापा र संस्थापन पक्षसम्म क्रुद्ध देखिएका उनीहरूले राष्ट्रिय भेला आयोजना गर्ने भएका छन्। त्यही भेलाले नयाँ दलको प्रादुर्भाव गर्ने उनीहरूले संकेत पनि गरेका छन्। शेरबहादुर देउवाले सन्देश पठाएर समर्थन पनि गरेका छन्। पार्टी विभाजनको अवस्था आउन नदिन सभापति थापा र संस्थापन नेताहरू जिम्मेवार रहन पनि असन्तुष्टि नेताहरूले भने। यही यदि पार्टी एकताका लागि पहल नभए नयाँ बाटोमा जाने चेतावनी दिए। असन्तुष्ट पक्षको नेतृत्व गरेका प्रकाशमान सिंहले जालझेल गरेर गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाए। उनले विशेष महाधिवेशन भएकै बेला विशेष र नियमितका रूपमै पार्टी विभाजन भएको बताए। उनले नै राष्ट्रिय भेलाको मिति र स्थान घोषणा गरे।
श्रावण 6 गते आजको यो 6 गतेको ठिक 23 दिन पछि 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। र यो कुरा के हो भन्दाखेरि हामीले मिटिङ गरेर है यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो 29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रिय भेला हुन्छ।
र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ।
पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि पार्टी विभाजन जोगाउने दायित्व सभापति थापाकै भएको बताए। उनले थापा नेतृत्वले निरङ्कुशता लाद्न खोजेको आरोप पनि लगाए। पार्टी एकताका लागि अन्तिम बेलासम्म लाग्ने उनको भनाइ छ। उनले भने, अदालतले वैधानिकता दिएका सानेपाका कंग्रेस सभापति गगन कुमार थापाले पार्टी मिलाउन नचाहेसम्म पार्टी मिल्दैन। उनले विशेष महाधिवेशन सार्ने बारे पनि सहमति जुटेको थियो, तर थापा र उपसभापति विश्वप्रकाश शर्मा अघि बढेको बताए। उनले नियमित महाधिवेशन र विशेष महाधिवेशनमा जोड्नु पर्ने टाइम लाइन सुनाए।
अदालतले वैधानिकता दिनुभएका कांग्रेस सानेपाका सभापति गगन कुमार थापाजीले जबसम्म पार्टी मिलाउन चाहनुहुन्न, हामीले चाहेर पार्टी मिल्दैन, यो भ्रममा नपर्नु होला। हामीले चाहेर पार्टी मिल्दैन, हामीले चाहेका चाहिन्छौँ। यी सबै प्रसङ्गलाई बिर्सेर अब काङ्ग्रेसको सम्पूर्ण एकता गरौँ, नियमित महाधिवेशन र विशेषलाई जोडौँ।
देउवा पक्षले आयोजना गरेको वीपी स्मृति दिवसमा पूर्व महामन्त्री विमलेन्द्र निधिले साउनको अन्तिममा हुने भेलाले नै नयाँ बाटो समात्ने बताएका छन्। तर संस्थापन पक्षलाई पार्टी विभाजन हुन नदिन पहलका लागि मौका दिने बताए। उनको भनाइको सार भनेको पार्टी विभाजन हुने बाटोमै रहेको छ।
गगन थापालाई सभापति मानेकै हुन्छौँ, विशेष महाधिवेशनबाट आएका केन्द्रीय समितिलाई पनि हामीले मानेकै हुन्छौँ। हामीले उहाँलाई मान्दा पनि, उहाँहरूले सभापति मान्दा पनि उहाँहरूले चित्त बुझेको छैन भने योभन्दा दुर्भाग्यपूर्ण कुरा मात्रै होइन, यो अज्ञानता पनि हुन्छ, यो अपरिपक्वता पनि हुन्छ। म अलिकति कडा भाषा यो उरौन्ठौला हुन्छ भन्न चाहन्न, त्यस कारणले अपरिपक्वता हुन्छ र अज्ञानता हुन्छ भन्ने मात्रै भन्छु अहिलेलाई।
14औं महाधिवेशनमा देउवासँगै सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइरालाले पनि पार्टी विभाजनतर्फ अघि बढेको संकेत गरे। उनले सभापति थापाले एकताका लागि पहल नगरे आउने दुर्भाग्यको जिम्मा पनि उनैले लिनुपर्ने उल्लेख गरे। उनले संस्थापनले बीपीको प्रजातान्त्रिक समाजवाद नै छोडेको आरोप पनि लगाए। उनले भने, कंग्रेस भाग 2 भनिएको छ र विशेष महाधिवेशन र सभापतिजीका आफ्ना भाषणमा सामाजिक लोकतन्त्र उल्लेख गरेर बीपीको प्रजातान्त्रिक समाजवाद छोडेको हो। उनले आफूहरू प्रजातान्त्रिक समाजवाद बोकेरै अघि बढ्ने पनि बताए।
के नेपाली कंग्रेसले अब प्रजातान्त्रिक समाजवादलाई थाती राख्यो? एउटा विचार गर्नुहोस्, प्रजातान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्र सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यो दुईटा भिन्दै कुरा हो भन्ने कुरा बुझ्नुहोस् तपाईँहरू। हामी प्रजातान्त्रिक समाजवादमा बीपीले जुन प्रतिपादन गर्नुभएको छ यो प्रजातान्त्रिक समाजवाद, त्यसलाई हामी छोड्न सक्दैनौँ, हामी छोड्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा भन्न राख्न चाहन्छु।
काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा असन्तुष्ट पक्षले आयोजना गरेको कार्यक्रममा निवर्तमान कार्यवाहक सभापति खड्का, नेता शेखर कोइराला, पूर्व पदाधिकारीहरू सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, शशाङ्क कोइराला र विजयकुमार गच्छेदार लगायत शीर्ष नेताहरू एउटै मञ्चमा देखिएका थिए र उनीहरूको सार पार्टी विभाजनतर्फ उन्मुख नै रह्यो। विशेष महाधिवेशनपछि अलग अलग देखिँदै आएका देउवा र शेखर पक्ष पहिलो पटक सार्वजनिक रूपमा एउटै लाइनमा उभिएको सन्देश यो कार्यक्रमले दिएको नेताहरूको बुझाइ छ। विशेष महाधिवेशनपछि नेतृत्वको वैधानिकता, संगठन सञ्चालन, क्रियाशील सदस्यता व्यवस्थापन र आगामी 15औं महाधिवेशनको तयारीलाई लिएर दुई पक्षबीच विवाद निरन्तर गहिरिँदै गएको छ। केही दिन यता संवादको प्रक्रिया सुरु भएर मतभेद कम हुने संकेत देखिए पनि वीपी जयन्तीका छुट्टा छुट्टै कार्यक्रमले विश्वासको संकट अझै कायम रहेको देखाएको छ। यही क्रममा असन्तुष्ट पक्षले साउन अन्तिममा राष्ट्रिय भेला बोलाउने निर्णय समेत गर्ने तयारी गरेको छ। भेलामा देशभरका सबै महाधिवेशन प्रतिनिधिलाई सहभागी हुन आह्वान गरिने बताइएको छ। यो भेला आगामी राजनीतिक रणनीति तय गर्ने निर्णायक मञ्चका रूपमा हेरिएको छ।
यसले केही साता अघि मात्र संवाद मार्फत समाधान खोज्ने संकेत दिएको असन्तुष्ट पक्ष पुनः दबावको राजनीतिमा फर्किएको देखिन्छ। यसअघि खड्का, कोइराला र कृष्णप्रसाद सिटौलासँग संस्थापन पक्षका नेताहरूले छलफल गर्दै 15औं महाधिवेशनमा सबैलाई सहभागी गराउने वातावरण बनाउने प्रयास गरेका थिए, तर त्यसको ठोस निष्कर्ष ननिस्किँदा असन्तुष्ट पक्षले फेरि शक्ति प्रदर्शन र संगठनात्मक तयारीलाई तीव्र बनाएको छ। उता कांग्रेस सभापति थापा नेतृत्वको संस्थापन पक्षले बुधबार जलवायु परिवर्तनबारे जनचेतना फैलाउने उद्देश्यले ग्रीन रन आयोजना गरेको छ भने बिहिबार बीपी कोइरालाको विचार लोकतान्त्रिक समाजवाद र समसामयिक राजनीतिक विषयमा केन्द्रित विशेष कार्यक्रम गर्दैछ। अब कंग्रेसभित्रको राजनीतिक समीकरण साउन अन्तिमसम्ममा हुने भनिएको राष्ट्रिय भेलातर्फ केन्द्रित भएको छ। यदि त्यसअघि संस्थापन र असन्तुष्ट पक्षबीच सहमति जुट्न सकेन भने विशेष महाधिवेशनपछि सुरु भएको विवाद पहिलो पटक औपचारिक रूपमा नयाँ दल गठनको घोषणातर्फ पुग्न सक्ने सम्भावना बलियो बनेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
दिल्लीको सडकमा युवाको आक्रोश बढ्दैछ। शिक्षा सुधारको मागबाट सुरु भएको आन्दोलन अहिले मोदी सरकार विरुद्धको राजनीतिक बहसमा रूपान्तरित भएको छ। कांग्रेस सहितका प्रमुख विपक्षी दल आन्दोलनको पक्षमा खुलेर उभिएका छन् भने प्रहरी कारबाहीपछि आन्दोलन झन चर्किएको छ। अब प्रश्न उठेको छ कि यो आन्दोलन केवल विद्यार्थीको असन्तुष्टि हो कि यसले भारतको राष्ट्रिय राजनीति नै बदल्न सक्छ? के एनडीएका सहयोगी दलहरू पनि दबावमा पर्लान् र यस्तो अवस्थामा मोदी सरकारको भविष्य कता मोडिएला भन्ने बहस चुलिएको छ।
भारतमा पछिल्ला केही सातादेखि एउटा नयाँ आन्दोलनले राष्ट्रिय राजनीति नै तरङ्गित बनाएको छ। कक्रोच जनता पार्टी सीजेपीले सुरु गरेको व्यङ्ग्यात्मक अभियान अहिले हजारौं युवालाई सडकमा उतार्ने शक्तिशाली आन्दोलनमा परिणत भएको छ। भारतको राजधानी नयाँ दिल्लीबाट सुरु भएको युवा प्रदर्शन बिहारको पटनामा पनि सल्किएको छ। त्यस्तै अन्य सहरमा पनि प्रदर्शन बढ्ने आकलन गरिएको छ। सुरुवातमा यो आन्दोलन शिक्षा प्रणालीमा सुधार, परीक्षा प्रणालीको विश्वसनीयता, नीट लगायतका परीक्षामा अनियमितता र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको मागमा केन्द्रित थियो। तर जुलाई 20मा संसदतर्फ मार्च गर्ने क्रममा दिल्ली प्रहरीले गरेको लाठीचार्ज, अश्रु ग्यास र धरपकडपछि यो आन्दोलन शिक्षा सुधारको सीमाभन्दा धेरै माथि पुगेर मोदी सरकारको जवाफदेहिता, अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक अधिकारको बहस बन्न पुगेको छ। यसले भारतको विपक्षी राजनीतिलाई पनि नयाँ अवसर दिएको छ। आन्दोलन किन सुरु भयो? आन्दोलनको मूल कारण भारतको शिक्षा प्रणालीप्रति बढ्दो असन्तुष्टि हो। पछिल्ला वर्षहरूमा विभिन्न राष्ट्रिय परीक्षामा प्रश्नपत्र चुहावट, परीक्षा रद्द, भर्ती प्रक्रियामा ढिलाइ, सरकारी नियुक्तिमा अनियमितता तथा बेरोजगारीले लाखौं विद्यार्थी निराश भएका थिए। विशेष गरी नीट परीक्षा विवादले सरकारमाथि ठूलो दबाव सिर्जना गर्यो। युवाहरूको भनाइ छ, परीक्षा निष्पक्ष छैन, लाखौं विद्यार्थीको भविष्यसँग खेलबाड भइरहेको छ। सरकारले दोषीमाथि कडा कारबाही गरेको देखिँदैन। शिक्षा मन्त्रालयले नैतिक जिम्मेवारी लिनुपर्छ। यही कारण उनीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिरहेका छन्। जुलाई 20मा के भयो? संसदको मनसुन अधिवेशन सुरु भएकै दिन सीजेपीले संसद चलो अभियान घोषणा गर्यो। दिल्लीको जन्तर मन्तरबाट हजारौं प्रदर्शनकारीहरू संसदतर्फ अघि बढे। दिल्ली प्रहरीले उनीहरूलाई रोक्न ब्यारिकेड लगायो। त्यसपछि झडप भयो। प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र धरपकड गर्यो। धेरै प्रदर्शनकारी तथा केही प्रहरी घाइते भए। जन्तर मन्तरमा रहेको आन्दोलन स्थल समेत प्रहरीले हटायो, तर आन्दोलनकारीहरू त्यहाँबाट हटेनन्, बरु आन्दोलन थप चर्कियो। सोनम वाङचुकको भूमिका किन महत्त्वपूर्ण छ? लद्दाखका चर्चित शिक्षा अभियन्ता तथा वातावरणविद सोनाम वाङचुक जुन 28 देखि अनसनमा बसे। उनको उपस्थितिले आन्दोलनलाई ठूलो नैतिक बल दियो। पछि प्रहरीले उनलाई अस्पताल लगेर भर्ना गर्यो, तर उनले अनसन जारी राखे। भारतभरि वाङचुकको छवि निष्पक्ष सामाजिक अभियन्ताको भएकाले आन्दोलनलाई विश्वसनीयता बढाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। कांग्रेस किन सक्रिय भयो? सुरुवातमा कंग्रेसले आन्दोलनलाई निकै सावधानीपूर्वक हेरेको थियो। यसका दुई कारण देखिन्छन्। पहिलो, आन्दोलन स्वस्फूर्त हो वा कुनै राजनीतिक शक्ति सञ्चालित हो भन्ने स्पष्ट थिएन। दोस्रो, सन् 2011 को अन्ना हजारे आन्दोलनको अनुभव कंग्रेसले बिर्सेको थिएन। त्यतिबेला कांग्रेस सरकारले भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सही रूपमा बुझ्न सकेन र अन्ततः त्यसको राजनीतिक लाभ भारतीय जनता पार्टीले उठायो।
यसपटक कांग्रेस सुरुमा आन्दोलनको पछाडि लाग्न चाहेन, तर जुलाई 20 को प्रहरी कारबाहीपछि परिस्थिति बदलियो। राहुल गान्धी अस्पताल पुगेर घाइते प्रदर्शनकारीसँग भेटे। त्यसपछि कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, राहुल गान्धी र प्रियंका गान्धीले प्रधानमन्त्री निवास अगाडि धरना दिए। राहुल गान्धीलाई प्रहरीले हिरासतमा समेत लियो। त्यसपछि कांग्रेस पूर्ण रूपमा आन्दोलनको पक्षमा उभिएको सन्देश गयो। राहुल गान्धी किन यो आन्दोलनसँग जोडिए? राहुल गान्धीको रणनीति स्पष्ट देखिन्छ। उनी आन्दोलनको नेतृत्व लिनुभन्दा सरकारलाई राजनीतिक रूपमा घेरा हाल्ने प्रयासमा छन्। उनले संसदमा बहसको माग गरेका छन्। उनको आरोप छ कि सरकार विद्यार्थीको मुद्दामाथि छलफल गर्न इच्छुक छैन। सरकारले प्रहरी प्रयोग गरेर आन्दोलन दबाउन खोजेको छ। विद्यार्थीसँग माफी माग्नुपर्छ। यद्यपि सरकारले पनि संसदमा छलफल गर्न आफू तयार रहेको बताएको छ। मोदी सरकारको प्रतिक्रिया के छ? शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले कंग्रेसमाथि विद्यार्थीलाई राजनीतिक हतियार बनाएको आरोप लगाएका छन्। उनले सरकार शिक्षा सुधारका लागि प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री मोदीले पनि परीक्षा अनियमिततामा संलग्नलाई कारबाही हुने बताएका छन्। तर आन्दोलनकारीहरूको मुख्य माग भनेको धर्मेन्द्र प्रधानको राजीनामा हो। त्यसबारे मोदीले कुनै संकेत गरेका छैनन्। अन्य विपक्षी दल किन एकजुट भए? यो आन्दोलनमा कांग्रेस पार्टी मात्र होइन, समाजवादी पार्टी, तृणमूल कांग्रेस, शिवसेना, राष्ट्रवादी कांग्रेस पार्टी, आम आदमी पार्टी, बीजू जनता दल लगायत धेरै दल खुलेर आएका छन्। यिनीहरूको साझा उद्देश्य एउटै देखिन्छ, मोदी सरकारमाथि दबाव बढाउने। यद्यपि सबै दलबीच पूर्ण एकता भने छैन। दिल्लीमा राहुल गान्धीको धरनालाई लिएर आम आदमी पार्टीका केही नेताहरूले आलोचना पनि गरेका थिए। के यो 2011 को अन्ना हजारे आन्दोलन जस्तै हो? धेरै राजनीतिक विश्लेषकहरूले यी दुई आन्दोलनबीच केही समानता देखेका छन्। त्यसबेला भ्रष्टाचार मुद्दा थियो, अहिले शिक्षा प्रणाली। त्यति बेला युवा सडकमा थिए, अहिले पनि युवा नै सडकमा छन्। त्यति बेला सरकारमाथि जनदबाव बढेको थियो, अहिले पनि अवस्था त्यस्तै देखिन्छ, तर फरक पनि छ। 2011मा मुख्यधार सञ्चार माध्यमले आन्दोलनलाई व्यापक रूपमा समर्थन गरेका थिए। आज सामाजिक सञ्जाल आन्दोलनको मुख्य माध्यम बनेको छ। यसले समर्थन त छिटो जुटाउँछ, तर लामो समयसम्म आन्दोलन टिकाउन चुनौती पनि हुन्छ। के यसले मोदी सरकार ढाल्न सक्छ? हाल भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार केवल भारतीय जनता पार्टीको मात्र होइन, राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को सरकार हो। यद्यपि बीजेपी सबैभन्दा ठूलो दल हो। सरकार सञ्चालनमा Janata Dal United, Telugu Desam party, Lok Janshakti party लगायतका सहयोगी दलहरूको समर्थन पनि महत्त्वपूर्ण छ। यदि कुनै ठूलो राजनीतिक सङ्कटका कारण यी सहयोगी दलहरूले सरकारबाट समर्थन फिर्ता लिए र सरकारले लोकसभामा बहुमत गुमाए भने भारतीय संविधान अनुसार प्रधानमन्त्रीले बहुमत परीक्षणको सामना गर्नुपर्छ। बहुमत प्रमाणित गर्न नसके सरकार ढल्न सक्छ र त्यसपछि नयाँ गठबन्धन सरकार बन्ने वा मध्यावधि निर्वाचन हुने सम्भावना हुन्छ। तर अहिलेको अवस्थामा त्यस्तो संकेत स्पष्ट रूपमा देखिएको छैन। एनडीएका कुनै पनि प्रमुख साझेदारले सरकार छोड्ने सार्वजनिक घोषणा गरेका छैनन्। यदि सहयोगी दलहरू पनि आन्दोलनको पक्षमा उभिए भने के हुन्छ? राजनीतिक रूपमा यो आन्दोलनको सबैभन्दा ठूलो मोड त्यति बेला आउन सक्छ यदि विपक्षी दल मात्र होइन, मोदी सरकारलाई समर्थन गरिरहेका केही क्षेत्रीय दलहरूले पनि विद्यार्थी आन्दोलनको मागलाई खुला समर्थन गर्न थाले। त्यसो भए सरकारमाथि तीन तहको दबाव पर्न सक्छ। पहिलो, सडकबाट जनदबाव, दोस्रो, संसदभित्र विपक्षीको दबाव, तेस्रो, आफ्नै गठबन्धनभित्र असन्तुष्टि। यस्तो अवस्थामा सरकारलाई शिक्षा मन्त्री परिवर्तन गर्ने, आन्दोलनकारीसँग वार्ता गर्ने वा शिक्षा सुधार सम्बन्धी ठूला निर्णय घोषणा गर्ने दबाव बढ्न सक्छ। युवा आन्दोलन राष्ट्रिय आन्दोलनमा बदलियो भने के हुन्छ? अहिलेसम्म आन्दोलनको मुख्य मुद्दा शिक्षा र परीक्षा प्रणाली हो। तर यदि यही आन्दोलन बेरोजगारी, सरकारी भर्ती, आर्थिक अवसर, भ्रष्टाचार र युवाको भविष्यसँग जोडिएर देशव्यापी अभियानमा परिणत भयो भने यसको राजनीतिक प्रभाव निकै ठूलो हुन सक्छ। भारतको इतिहासमा जेपी आन्दोलन 1974 र अन्ना हजारे आन्दोलन 2011 ले देखाएको एउटा साझा तथ्य के हो भने युवा नेतृत्वको आन्दोलनले प्रत्यक्ष सरकार परिवर्तन नगरे पनि राजनीतिक एजेन्डा र चुनावी परिणाममा गहिरो प्रभाव पार्न सक्छ। त्यसैले विश्लेषकहरू अहिले सीजेपी आन्दोलनलाई केवल शिक्षा आन्दोलनका रूपमा मात्र होइन, भारतका युवाको असन्तुष्टिको संकेतका रूपमा पनि हेरिरहेका छन्। कंग्रेसका लागि अवसर। धेरै विश्लेषकहरूको निष्कर्ष छ कि यदि विपक्षी दलमध्ये कसैले सबैभन्दा बढी राजनीतिक लाभ लिन सक्छ भने त्यो कांग्रेस हुन सक्छ, किनभने राष्ट्रिय स्तरमा भारतीय जनता पार्टीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्ने संगठन भएको पार्टी कांग्रेस नै हो। तर त्यसका लागि कंग्रेसले आन्दोलन हाइज्याक गरेको होइन, जनताको मागलाई राजनीतिक रूपमा प्रतिनिधित्व गरेको सन्देश दिनुपर्ने चुनौती पनि छ। आन्दोलनको सबैभन्दा ठूलो शक्ति। विश्लेषकका अनुसार यो आन्दोलनको वास्तविक शक्ति कुनै राजनीतिक दल होइन, जनताको निराशा हो। शिक्षित बेरोजगार युवाको असन्तुष्टि, परीक्षा प्रणालीप्रतिको अविश्वास, सरकारी भर्तीमा ढिलाइ र भविष्यप्रतिको चिन्ताले लाखौं युवालाई एउटै मुद्दामा जोडेको छ। सीजेपीले त्यस असन्तुष्टिलाई एउटा साझा मञ्च दिएको मात्र हो। अब के हुन सक्छ? आन्दोलनको भविष्य तीन कुरामा निर्भर रहने देखिन्छ। पहिलो, सरकारले आन्दोलनकारीका मागप्रति कस्तो प्रतिक्रिया दिन्छ। दोस्रो, विपक्षी दलहरूले यो मुद्दालाई कति प्रभावकारी रूपमा संसद र सडक दुवैतिर उठाउँछन्। र तेस्रो, आन्दोलनको आफ्नो स्वतन्त्र नागरिक चरित्र जोगाएर लामो समयसम्म जनसमर्थन कायम राख्न सक्छ कि सक्दैन। यदि आन्दोलन कमजोर भयो भने यो केही सातामै सेलाउन सक्छ। तर यदि यसले शिक्षा सुधारबाट अघि बढेर युवाको रोजगारी, पारदर्शिता र शासन सुधारका मुद्दालाई समेट्न सफल भयो भने यसले आगामी चुनावी राजनीतिमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। विश्वकप फाइनल अघि अर्जेन्टिनाको ड्रेसिङ रुममा आखिर के भयो जसले कप्तान लियोनल मेसीलाई आफ्ना सहकर्मीलाई सबै कुरा बिर्सिदेऊ, खेलमा मात्र ध्यान देऊ भन्न बाध्य बनायो? सामाजिक सञ्जालमा भाइरल बनेको एउटा रहस्यमय भिडियोले नयाँ बहस सुरु गरेको छ। केहीलाई यसलाई मानसिक दबाव सिर्जना गर्ने योजनाबद्ध प्रयास भनेका छन् भने केहीले यो केवल अफवाह भएको दावी गरेका छन्। आखिर भिडियोमा के छ, यसमा कति सत्यता छ र स्पेनसँगको विश्वकप फाइनल अघि अर्जेन्टिनी टोलीभित्र वास्तवमै के भइरहेको थियो, यो हेरौँ।
भर्खरै लिक भएको मेसीको टनेल भिडियोले फुटबल जगतमा किन भूकम्प ल्याएको छ?
Tranquilidad, gente, tranquilidad. Lo principal, estemos tranquilos, muchachos, estemos tranquilos, tranquilidad, pensemos jugar nomás, ¿eh? Tranquilidad.
Enzo Fernandez र लिसान्द्रो मार्टिनेज रुँदै थिए र मेसीले भन्दै थिए, भाइ हो, जे भयो बिर्सिदेऊ। आखिर स्पेनसँगको लज्जास्पद हार अघि ड्रेसिङ रुममा के भएको थियो? भर्खरै बाहिरिएको भिडियो र यसपछिको डोपिङ विवादको पुरा सत्य के हो? विश्वकप फाइनलमा स्पेन विरुद्ध अर्जेन्टिनाको प्रदर्शन किन यति फिक्का भयो? लियोनल स्कालोनीको टोलीले अतिरिक्त समयको दोस्रो हाफसम्म एउटा पनि सट प्रहार गर्न सकेको थिएन। तर अहिले बाहिरिएको एउटा सनसनीपूर्ण भिडियोले विश्व फुटबलमा नयाँ कन्सपिरेसी थ्योरी वा षड्यन्त्रको सिद्धान्तलाई जन्म दिएको छ। बेलायती मिडिया डेली मिररमा प्रकाशित पत्रकार किरण हाउनको रिपोर्ट अनुसार म्याच सुरु हुनुभन्दा अगाडि टनेलमा मेसी आफ्ना साथीहरूलाई सम्झाउँदै भन्दै थिए, लाग केटाहरू, जे भयो बिर्सिदेऊ, केही भएको थिएन जसरी खेलौँ। यो केवल मेसीको भनाइ मात्र थिएन। भिडियोको पृष्ठभूमिमा एन्जो फर्नान्डेज र लिसान्द्रो मार्टिनेज जस्ता स्टार खेलाडीहरू निकै भावुक र मर्माहत देखिएका थिए। प्रशिक्षक स्कालोनीले पनि म्याचपछि फाइनल अघि केही अप्रत्याशित घटना घटेको थियो भनेर सङ्केत गरेका थिए। आखिर मैदान प्रवेश गर्नु अघि ड्रेसिङ रुममा यस्तो के घटेको थियो? भिडियो बाहिरिन साथ सोसल मिडियामा विभिन्न दाबीहरू आउन थाले। एरिली पिलो नामको चर्चित एक्स एकाउन्टले दाबी गर्यो कि खेल सुरु हुनुभन्दा ठिक केही मिनेट अघि अर्जेन्टाइन खेलाडीहरूलाई अचानक र अनपेक्षित रूपमा एन्टी डोपिङ टेस्टका लागि लगिएको थियो, जसले उनीहरूको मानसिक सन्तुलन बिगारेको थियो। तर के त्यो सत्य हो? यस पोस्टमा सोसल मिडियाको कम्युनिटी नोटले स्पष्ट पारिसकेको छ, फिफाको नियमअनुसार एन्टी डोपिङ टेस्ट खेल सुरु हुनु अघि होइन, म्याच सकिएपछि मात्र गरिन्छ। अर्थात् डोपिङ टेस्टको कथा एउटा भ्रम मात्र थियो। त्यसो भए वास्तविक रहस्य के हो त? एन्जो फर्नान्डेजले पाएको रेड कार्ड रद्द हुनु, फिफाको छानबिन र खेलाडीहरूको त्यो तनावग्रस्त अनुहार, यी सबैले केही न केही ठुलो घटना भएको सङ्केत गर्दछन्। फुटबल केवल 90 मिनटको खेल मात्र होइन, यो मैदान बाहिरको साइकोलोजिकल वारफेयर वा मानसिक युद्ध पनि हो। के स्पेन विरुद्धको खेल अघि अर्जेन्टिना साँच्चै कुनै न कुनै षड्यन्त्रको शिकार भएको थियो वा यो हार पचाउन नसकेर सिर्जना गरिएको अर्को एउटा सोसल मिडिया न्यारेटिभ हो? तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
अब इन्टरनेसनल न्युज। इरानसँगको युद्धमा अमेरिकाले अहिलेसम्म गरेको खर्च नेपालको झन्डै 3 आर्थिक वर्षको बजेट बराबर पुगेको छ। अमेरिकी प्रशासनका अनुसार युद्धमा हालसम्म 37 अर्ब 50 करोड अमेरिकी डलर अर्थात् करिब 57 खर्ब 71 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अमेरिकी रक्षा मन्त्रालयले अभियानलाई निरन्तरता दिन थप 67 अर्ब डलर बजेट मागेको छ, जुन नेपालको 5 वर्षको बजेटभन्दा बढी हो। युद्धसँगै अमेरिकी र इरानी सेनाबीच आक्रमण प्रत्याक्रमण जारी छ भने मध्यपूर्वका यस रणनीतिक समुद्री मार्गमा तनाव बढेको छ। हर्मुज जलमार्ग र लाल सागर क्षेत्रमा जोखिम बढेपछि विश्वव्यापी तेल आपूर्ति र ऊर्जा बजारमा समेत अनिश्चितता थपिएको छ। यद्यपि तनावबीच मध्यस्थकर्ता मार्फत अमेरिका इरानबीच कूटनीतिक सम्पर्क भने जारी रहेको जनाइएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। मन्त्री परिषदबाट निजी शिक्षा र स्वास्थ्यको 3% शुल्क खारेज, मिटर ब्याज पीडितसँगको सम्झौता अनुमोदन, गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न न्यायिक समिति। प्रधानमन्त्री बालेन्द्र शाहले गरे हस्तकला महासंघका पदाधिकारीसँग छलफल, हस्तकला विकास बोर्ड स्थापना गर्ने आश्वासन, हस्तकला दिवसलाई राष्ट्रिय मान्यता दिइने। बीपी जयन्तीकै दिन नेपाली काङ्ग्रेसको आन्तरिक सङ्कट छताछुल्ल, संस्थापन पक्ष एकताको रटानमा शेरबहादुर देउबा पक्षले साउन 29 गते डाके छुट्टै राष्ट्रिय भेला। र भारतमा शैक्षिक आन्दोलन राजनीतिकमा परिणत, दिल्लीबाट सुरु भएको आन्दोलन पटनामा पनि सुरु, कांग्रेस सहित अन्य दलको पनि समर्थनले मोदी सरकार सङ्कटमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldi.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।